आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई दुर्लभ भण्डारी भनेर चिन्ने सम्पूर्ण सहपाठी मित्रहरू, स्वीकार्नुहोस् यो दुर्लभ भण्डारीको न्यानो अभिवादन। आज पनि यो सामाजिक सञ्जाल फेसबुकमा सानो गीत लिएर उपस्थित भएको छु। त्योभन्दा पहिला केही दुई चारवटा शब्द बोल्ने अनुमति चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बाबुराम भट्टराई जस्ता नालायकहरूलाई कोही आफ्नो लिडर ठान्नुहुन्छ भने, कोही राष्ट्रवादी ठान्नुहुन्छ भने, कोही समाजसेवी ठान्नुहुन्छ भने तपाईहरू ठान्दै रहनुहोस्। म बाबुराम जस्ता नालायकहरूलाई, ती 17,000 नेपाली दाजुभाइ दिदीबहिनीका हत्यारालाई म देशद्रोही र राष्ट्रघाती ठान्छु, म मोदीको चम्चा ठान्छु। त्यसो भएको हुनाले यस्ता देशद्रोहीहरूको नेपालमा जरुरी छैन। यस्ता देशद्रोहीहरूलाई अब नेपाली जनताले कालो मुसो लगाएर, जुत्ताको माला लगाएर नेपालको सीमा कटाएर भारततिरै धकेलिदिनुपर्छ। यस्तालाई नेपाली भन्न सुहाउँदैन, अझ नेपालको लिडर त फरक कुरा हो। त्यसो भएको हुनाले सरिता गिरी जस्ता नालायक महिलाहरू सदनमा जसले हिन्दी भाषा प्रयोग गर्छन्, जसले नेपाली भाषा बोल्न नै रुचाउँदैनन्, त्यस्ता नालायकहरूलाई सदनमा पठाउने ती जनताहरू भेडा हुन् कि के हुन्? त्यस्ता नालायक महिलाहरूलाई अब सदनमा होइन भारततिरै धकेलिदिनुपर्छ। भारततिरै कालो मुसो र जुत्ताको माला लगाएर देशद्रोहीहरूलाई अब भारतको सीमामा, हामीले नेपालको सीमा कटाएर भारतको सिमानामा धकेलिदिनुपर्छ। यस्ता नालायकहरू देश र जनताको निम्ति जरुरी छैनन्। हामीलाई राष्ट्रवादी चाहिएको, हामीलाई स्वाभिमानी नेपाली चाहिएको, हामीलाई देशद्रोही, भ्रष्टाचारी र राष्ट्रघाती मान्छे हामीलाई आवश्यक होइन। त्यस्तालाई हामी नेता ठान्न सक्दैनौँ, नेता मान्न पनि सक्दैनौँ। त्यसो भएको हुनाले आजको आवश्यकता भनेको सरकारले नेपालको नयाँ नेपालको नक्सा जारी गर्दा जो जो नयाँ नेपालको नक्साको विरोधीहरू हुन्छ, जसलाई नेपालको नक्सा नयाँ नक्सा मन परेको छैन, यहाँहरू भारतमा जाँदा हुन्छ, यहाँहरूलाई नेपालमा बस्न कुनै अधिकार छैन। जसले नेपालको कुभलो सोच्नुहुन्छ, जो नेपाल भारतको गुलामी भइरहेको छ भन्ने मानसिकता राख्नुहुन्छ, यहाँहरू जस्ता नालायकहरू नेपाल र नेपालीको निम्ति घाँडा हुन्। यी नालायकहरूको नेपालमा आवश्यक छैन। यस्ता नालायकहरूलाई अब नेपाली जनताले बहिष्कार गर्नुपर्छ, जुत्तै जुत्ताले हानेर नेपालको सीमाबाट नेपालको सीमा कटाउनुपर्छ। यो नै आजको प्रमुख आवश्यकता हो। त्यसो भएको हुनाले आज कतिपय युट्युबर मिडियाहरू हातमा क्यामेरा र ल्यापटप बोकेर हिजो मुकुन्देहरूको पछि दौडेको देखेँ मैले। तर राष्ट्रको निम्ति दुई चार शब्द नबोल्ने मिडियाहरू अब देशमा जरुरी छैन। यस्ता मिडियाहरूलाई पनि अब ताला ठोक्नुपर्छ, यिनलाई पनि भारतीयहरूले गर्नुपर्छ। नेपालमा यिनको आवश्यकता छैन। हामीलाई राष्ट्रवादी मिडिया चाहिएको, हामीलाई रवि लामिछाने जस्तै मान्छे चाहिएको, हामीलाई ज्ञानबहादुर साई जस्ता मान्छे चाहिएको जसले देश र जनताको निम्ति बोल्न सकोस्। हामीलाई सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली जस्तो मान्छे चाहिएको जसले देश परिवर्तन गर्न सकोस्, जसले हाम्रो मिचेका सिमानाहरू फिर्ता ल्याउने पहल गर्न सकोस्। को कुन पार्टीमा आस्था राख्नुहुन्छ त्यो इम्पोर्टेन्ट कुरा होइन। इम्पोर्टेन्ट कुरा देश र जनताको निम्ति, समाजको निम्ति जो सङ्घर्षरत छ त्यो मान्छे नै स्पेसल नेपाली हो। त्यस्ता मान्छेको नै आज आवश्यकता छ नेपाललाई। जस्तै सुन्नुभयो होला यहाँहरूले, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता विमलेन्द्र रिजालले भन्नुभयो कि म प्रतिपक्षको कुर्सीमा छु, तर पनि यो सिमानाको कुरामा सरकारको नयाँ नेपालको नक्सा जारीमा म सरकारको सपोर्ट गर्छु। हाम्रा हजारौँ दुश्मनी, हाम्रा हजारौँ मनमुटावहरू होला, तर यस मामिलामा म सरकारको साथमा छु। हो, यस्तै प्रतिपक्षीहरूको आज देशमा आवश्यकता छ, यस्तै नेताहरूको आज देशमा आवश्यकता छ। राप्रपाका प्रधानमन्त्री कमल थापाले खुल्लाम रूपमा केपी शर्मा ओलीको स्वागत गर्नुभयो, यो सरकारको स्वागत गर्नुभयो। हो, यस्तै मान्छेहरू देशमा आवश्यक छ, यस्तै मान्छेहरूलाई लिडर ठान्न सकिन्छ जसले देशको निम्ति चुक्क बोल्दैन, सरकारको विरोध मात्रै गर्नुपर्छ भन्ने मानसिकता राख्छ। त्यस्ता मान्छेहरू भारतीय दलाल हुन्, ती मान्छेहरूको नेपालमा आवश्यक छैन। तिनलाई अब नेपाली जनताले बहिष्कार गर्नुपर्छ र भारतको सीमातिरै लखेटिदिनुपर्छ।
मधेसवादी नेताहरूको बारेमा म धेरै बोल्न उपयुक्त ठान्दैन। उनीहरू न नेपालको पक्षमा थिए, न नेपालको पक्षमा छन्, न नेपालको पक्षमा रहनेछन्। यिनीहरू इन्डियन धोतीको पक्षमा छन्, इन्डियनको धोतीकै सपोर्टमा छन्। र अहिले पनि नेपालको नयाँ नेपालको नक्सा जारी हुँदा पनि यिनीहरूको मुखमा दुई शब्द निक्लेको छैन भने यिनीहरू नेपाली होइनन् भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। तर नेपालको अधिकांश भूभाग मधेसी जनताले बचाएका छन्। मधेसी जनतालाई नेपालको माया छ, तर मधेसी नेताहरूलाई नेपालको माया छैन। मधेसी नेताहरू पैसाको भरमा राजनीति गर्छन्। कतिपय मधेसी साथीहरू भन्नुहुन्छ सरकारले हामीलाई ध्यान दिएन, तपाईँको उपराष्ट्रपति, तपाईँको राष्ट्रपति, पहिलो राष्ट्रपति मधेसको होइन, तपाईँका उपप्रधानमन्त्रीहरू मधेसका भएन, तपाईँका मन्त्रीहरू मधेसका भएन। हो, विकास नगर्नुको मुख्य हात भनेको ती मधेसी नेताहरूको। ती मधेसी नेताहरूलाई अब मधेसी जनताले जुत्तै जुत्ता हानेर भगाउनुपर्छ, अनि मात्रै तपाईँको विकास र त्यहाँ तपाईँहरूले निकास पाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले म धेरै लामो कुरा गर्नुभन्दा पनि सानो गीत लेखेको छु, गीततिर मोड्न चाहेँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले नेपाललाई माया गर्नुहुन्छ सबैलाई यो नयाँ नेपाल नक्साको खुलेर प्रशंसा गरौँ। र तपाईँको विदेशबाट पनि तपाईँको ट्विटहरू जारी भएका छन् र कतिपयलाई के लाग्छ भने इन्डियाको जनसङ्ख्या धेरै छ, इन्डियाको सेना धेरै छ भन्ने लाग्न सक्छ। एउटा मनिषा कोइरालाको ट्विटले त इन्डिया हल्लियो भने नेपालीले त धेरै बोल्न जरुरी छैन, नेपालले धेरै गर्न जरुरी छैन। उनीहरूका हतियारहरू हामी एउटै मान्छे इन्डियन 100मा भारी छौँ भन्ने कुरा मनमा ठान्दै हामी आइपर्यो भने एउटै मान्छे हजारलाई ढाल्न सक्ने हैसियत र हिक्मत राख्दछौँ भन्ने कुरा हाम्रो पुर्खाले पनि देखाएको छ र हामी पनि त्यो पुरा गर्न सक्छौँ भन्दै अहिले सानो गीत यहाँहरूमा गुनगुनाउन चाहेँ। सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, राष्ट्रवादी समाजसेवी नेपालीहरूलाई, राष्ट्रवादी समाजसेवी नेपालीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई। वीर पुर्खाको रगतले सृजिएको देश, वीर पुर्खाको रगतले सृजिएको देश, कोही भारतको मन्त्र जप्छन् नेपाली छ भेष, हाम्रो हेर सदनभित्रै हिन्दी भाषा बोल्ने, हाम्रो हेर सदनभित्रै हिन्दी भाषा बोल्ने, हाम्रै खाने हाम्रै लाउने भारत गई पोल खोल्ने, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई। नाममा हेर डाझुन्या छन् मान्छे हुन् ती डाका, नाममा हेर डाझुन्या छन् मान्छे हुन् ती डाका, भारतकै गुण गाउँछन् उतै हुनका टाका, भारतकै गुणगान गाउँछन् उतै यिनका टाका, राष्ट्रघाती देशद्रोही अब हामीलाई चाहिन्न, राष्ट्रघाती देशद्रोही अब हामीलाई चाहिन्न, नेपाली हुँ नेपाली बोल हिन्दी बोल्न पाइन्न, नेपाली हुँ नेपाली बोल हिन्दी बोल्न पाइन्न, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई। नयाँ नेपाल नक्सा ब विश्वभरि छायो, नयाँ नेपाल नक्सा ब विश्वभरि छायो, बल्ल बल्ल यो आत्माले हजुर शान्ति पायो, देशद्रोहीलाई जनता हान्दै सीमा कटाउ, देशद्रोहीलाई जुत्ता हान्दै अब सीमा कटाउ, राष्ट्रवादी एकजुट बनाऊ राष्ट्रघाती घटाउ, राष्ट्रवादी एकजुट बनाऊ राष्ट्रघाती घटाउ। सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई, राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई। सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई, सलाम छ प्रधानमन्त्री मन्त्रीजीहरूलाई।